ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् स्कन्द पुराणको वैशाख महात्म्य अन्तर्गतको दोस्रो अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गरौँ। महाराज अम्बरीश र नारद महामुनि बीचका भएका पावन संवादमा प्रथम अध्यायमा वैशाख महिनाको स्नानको पावन प्रसङ्गलाई हामीले भलिभाँति रूपमा श्रवण गरेका छौँ। नारदजी भन्नुहुन्छ, न माधव समो मासो न कृते न समं युगम, न च वेद समं शास्त्रं न तीर्थं गङ्गया समं, न जलेन समं दानं न सुखं भार्यया समं, न कृषेस्तु समं वित्तं न लाभो जीवितात् परः, न तपो न सनातुल्यं न दानात् परं सुखं, न धर्मस्तु दया तुल्यो न ज्योतिष चक्षुषा समं, न तृप्ति रसना तुल्या न वाणिज्यं कृषे समं, न धर्मेण समं मित्रं न सत्येन समं यशः। हे राजन, वैशाख महिना जस्तो अर्को कुनै महिना छैन। सत्ययुग समान अर्को युग छैन। वेद जस्तो अरू कुनै शास्त्र छैनन् तथा गंगाजी समान परम पवित्र कीर्ति भएका परम पवित्रता प्रदान गर्ने अरू तीर्थ पनि छैनन् र जलदान जस्तो अरू कुनै दान छैन। भार्याका समान, त्यो पनि आफूलाई बुझ्ने धर्मपरायणा भार्याका समान अर्को सुख छैन र खेती जस्तो उत्तम अरू धन पनि छैनन्। जीवन जस्तो अरू कुनै लाभ छैन। उपवास तुल्य अरू तप छैनन्। दानभन्दा बढेर अरू कुनै पनि प्रकारका सुख छैन अनि दयाको समान अरू कुनै धर्म पनि छैनन्। आँखा जस्तो अरू कुनै ज्योति छैन र भोजन तुल्य अरू कुनै तृप्ति छैनन्। खेती जस्तो असल कुनै व्यवसाय छैन। धर्मको समान कुनै मित्र छैन। सत्यको जस्तो कुनै यश छैन। आरोग्य बराबर कुनै आनन्द छैन। केशव शिवाय अथवा आफ्ना इष्टदेवता समानको अरू कुनै रक्षक पनि हुनुहुन्न। त्यस्तै लोकमा वैशाख जस्तो पवित्र अर्को कुनै महिना छैन। यो कुराहरू धर्मविदहरू जान्नुहुन्छ, कविहरू जान्नुहुन्छ, आचार्यगणहरू जान्नुहुन्छ र पूर्वाचार्यहरूले हामीलाई यस्तै प्रकारको दिव्याति दिव्य ज्ञानहरू दिएर जानुभएको छ। वैशाख महिना सबैभन्दा श्रेष्ठ महिना हो। यो महिना शेषशाही भगवानलाई सधैँ प्रिय छ। भगवानको प्यारो यो महिना जो मानिस व्रत नगरिकन बिताउँछ भने त्यो सबै धर्मबाट बाहिरिएर चाँडै नै पशु योनिमा प्राप्त हुन्छ। जो मर्त्य धर्मीहरूको वैशाख मास बिना व्रतको व्यतीत हुन्छ। हे धर्मात्माहरूमा श्रेष्ठ अम्बरीश, तिनीहरूको इच्छा पूर्ति व्यर्थ भएर जानेछ। जो मनुष्य नियमपूर्वक वैशाख महिनामा भोजन गराउनमा प्रवृत्त हुन्छन्, तिनले अवश्यै भगवत सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। यसमा कुनै पनि प्रकारको सन्देह रहेको छैन। यस संसारमा अनेक प्रकारका धन छन्, नाना प्रकारका व्रत छन्, ती सब शरीरलाई अत्यन्त क्लेश र पुनर्जन्म दिनेवाला छन्। परन्तु वैशाख महिनामा स्नान गर्नाले मात्र पनि मनुष्यको पुनरावृत्ति पुनर्जन्म हुँदैन। त्यस कारणले यसमा कुनै पनि प्रकारका संशय छैनन्। सर्वदानेषु तत्पुण्यं सर्वतीर्थेषु यत्फलं तत्फलं समवाप्नोति माधवे जलदानतः। त्यसमा पनि विशेष गरेर जसले यो वैशाख महिनाको सबै दानहरूमा पनि अत्यन्त पुण्य, अत्यन्त सबै तीर्थहरूको फललाई दिने जलदान छ र जसले वैशाख महिनामा केवल जलदान मात्र गर्नाले पनि ती सबै प्रकारका यश कृतिहरू सो मनुष्यलाई प्राप्त हुन्छन्। यदि जलदान गर्न आफ्नो शक्ति नभए कल्याण चाहने मानिसले अरूबाट पनि यो काम गराओस्, किनकि यो दान सबै दानहरूमा उत्तम छ। यदि सबै प्रकारको दान पुण्यलाई तराजुको एउटा पलडामा राखियोस् र अर्को पलडामा जलदानको पुण्य राखियोस् त जलदानको पुण्य नै ज्यादा विशिष्ट अर्थात् भारी हुन्छ। मार्गे दगानम यो मर्त्या प्रपादानं करोति सकोटि कुलमुद्रित्य विष्णु लोके महीयते। जो मानिस बाटो हिँड्ने बटुवाहरूलाई पौसाला राखी पानी पियाउँछ भने उसले आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं पनि श्री भगवत गतिलाई प्राप्त गर्दछ। समादरणीय सज्जन महानुभावहरू, विशेष गरेर वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई अक्षय तृतीया भनिन्छ, अक्षय तृतीयाका दिनमा जसले एक गिलास मात्रै, एक प्याला मात्रै जल कसैलाई पिलाउँदछ भने उसले पौसाला राखेर पौसाला खोले बराबरको अथवा हजारौं आत्माहरूलाई तृप्त गराएको करोडौं कुलको उद्धार गर्न सक्ने प्रकारको सामर्थ्य प्राप्त गर्दछ। हे राजेन्द्र, जसले जललाई राखेर बाटो हिँड्दै गरेका बटुवाहरूलाई, बटोहीहरूलाई पानीले तृप्त पार्दछन् भने ती मनुष्यसित, ती धर्मात्मासित, ती पुण्यात्मासित ब्रह्मा, विष्णु, शिव आदि सबै सबै देवताहरू प्रसन्न रहनुहुनेछ। हे राजन, जल चाहनेहरू वैशाख महिनामा जल दान गर्दछन्। छायाको इच्छा हुनेले छत्र, वस्त्र आदि, पंखा आदिको दान गर्नु र वैशाख महिनामा जसले जलदान, छत्रदान, पंखादान आदि गर्दछ भने जसले वैशाख महिनामा बालबच्चा परिवार भएका शतपात्रीमा अथवा कुनै पनि प्रकारले अत्यन्त पीडामा भएका दुखीहरूलाई, अनाथहरूलाई जलले भरिएको घडादान, वस्त्रदान आदि गर्दछ भने जसले आकुल भएको महात्मालाई जलपान गराउँदछ भने हे राजन, उसले धेरै राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। जो परिश्रमले थाकेर अत्यन्त थकित भएको व्यक्तिलाई जल अथवा वस्त्र, पंखा, छत्र आदिको दान गर्छ भने उसले आफ्नो जीवनमा पाप रहित भएर पक्षीहरूको राजा समान अथवा भगवान श्री गरुडको दिव्य पदलाई प्राप्त गर्दछ। जो मनुष्य वैशाख महिनामा आफूसँग भएर पनि, आफ्ना शक्ति गक्ष भएर पनि आफूले कुनै पनि प्रकारका जलदान आदि गर्दैन भने उसलाई वायुका र जलका रोगबाट पीडित भएर अनेक प्रकारका जल दोषहरूलाई ग्रहण गर्दै गर्दै नरकको भोग गर्नुपर्दछ। त्यस कारणले हिँडाइले थाकेको, त्यसै गरेर कुनै पनि प्रकारका दुःखमा परेका अथवा तिर्खाएका व्यक्तिहरूलाई जसले जलदान गर्दछ भने उसले अवश्य अवश्य भगवत प्राप्तिलाई गर्न सक्दछ। त्यसै गरेर जो जन यो वैशाख महिनामा खराउ दान गर्दछ, चप्पल आदिका दान गर्दछन् भने यमराजका दूतहरूलाई के नाप्न सक्छौ र आदि शब्दले तिरस्कार गरिकन गोलोकमा जान्छ। ओहो, कत्रो आनन्दको कुरो। हे राजन, मध्याह्न समयमा आइपुगेका कोही पनि अतिथि, पाहुना वा आफ्ना आत्मीयजनहरूलाई अथवा नचिनेका जनहरूलाई पनि कसैले जलदान, अन्नदान आदि गर्दछ भने त्यस पुण्यको फल यति हुन्छ भनेर ब्रह्माजीले पनि भन्न सक्नुहुन्न।
जसले वैशाख महिनामा अन्नदान गर्दछ भने, भोजन दान गर्छ भने, तस्मात् अन्न समं दानं न भूतो न भविष्यति वैशाखे येन नो दत्तं मार्गश्रान्ते च भूसुरे। भगवान देवर्षि नारद बताउनुहुन्छ, हे राजन, यसकारण अन्नदान जस्तो दान न कोही थियो न हुनेछ। जसले थाकेको बटोही अथवा भोकाएका व्यक्तित्वलाई भोजन दान गराउँदछ भने, भोजन ग्रहण गराउँदछ भने त्यो जन संसारमा पिशाच भएर आफ्नै मासु खान्छ। अर्थात् जसले यो वैशाख महिनामा आफूले अवस्था प्राप्त भएर पनि, त्यो सौभाग्य प्राप्त भएर पनि अन्नदान गर्दैन भने उसले आफ्नो शरीरको मांस भक्षण गरेको दोष लाग्दछ। हे राजन, अन्न दिनेवालाले माता पिता इत्यादिलाई पनि बिर्साइदिन्छ। यसकारण त्रैलोक्यवासी अन्नको नै प्रशंसा गर्नुहुन्छ। आमा र बुबा जन्मका कारण हुन्, परन्तु यस संसारमा जान्नेहरूले अन्न दिनेवालालाई नै माता पिता भनेका हुन्छन्। वैशाखको पावन महिनामा जसले आफ्ना शक्ति भक्ति गक्ष अनुसार अन्नको दान गर्दछन् भने ती मातृ र पितृपदलाई ती व्यक्तिका सबै सबै पितृहरूको पनि परम कैवल्य गति प्राप्त हुन्छ। कुनै पनि प्रकारले नरकको भागीदार बन्नु भएको छ भने ती सबै सबै पितृहरूको तरनतारण भएर जान्छ। त्यसकारणले हे राजन, अन्नदातामा नै सबै तीर्थ छन्, अन्नदातामा नै सबै प्रकारका देवताहरू रहेका छन् र अन्नदातामा नै सारा धर्म वास गर्दछन् भनेर स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीश संवादका दोस्रो अध्यायका पावन कथाहरूमा अन्नको दान र जलको दानलाई विशेष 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 रूपमा ग्राह्यता दिँदै उच्चतम स्थानको प्रदान गर्दै गर्दै द्वितीय अध्यायलाई भगवानका चरणमा विश्राम गर्नुहुन्छ। र समादरणीय दर्शक महानुभावहरू, हामीले पनि यो पाइ नसक्नुको मनुष्य चोलालाई प्राप्त गरेर आफ्ना शक्ति भक्ति गच्छे अनुसार जो अन्नदान र जलदानको महत्त्व बताइएको छ, ती अन्नदान र जलदानका महत्त्व सदा सर्वदा आफूले सके अनुसार अनाथमा, गरिबमा, त्यसै गरेर दुःख पाएका दुखीहरूमा र शतपात्री ब्राह्मणमा दान गर्दछ भने अवश्यमेव सबै प्रकारका पुण्य फलहरूलाई प्राप्त गर्दछ भन्ने पावन प्रसङ्ग दोस्रो अध्यायमा श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आफूले सोचेका सम्झेका कर्महरू परिपूर्ण बन्न सकुन्, सबैजनाका पितृहरूको उद्धार होस् र माधव भगवानको अत्यन्त प्रिय वैशाख महिनाको दिव्य कृपा यहाँहरू सबै सबैलाई प्राप्त होस् भन्ने कामनाका साथमा दोस्रो अध्यायलाई भगवानका चरणमा विश्राम।